मेरो धेरैवटा सपनाहरूमध्ये एउटा सपना चाहिँ आज पुरा भयो। त्यो कसरी पुरा भयो भन्ने कुरा चाहिँ हजुरहरूलाई भन्छु। त्योभन्दा पहिला स्वागत छ साथीहरू हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ चट्ट परेर फर्स्टमा चाहिँ स्वास्थ्य चौकी जान्छु। त्यहाँ किन जान्छु भन्दाखेरि मेरो छोरीको चाहिँ 15 महिनाको सुई छुटेको थियो अनि त्यो लाउनु पर्ने थियो। म यहाँ गएको भए छुट्ने पनि थिएन, म माइत गएको थिएँ, त्यही भएर छुट्यो। मैले चाहिँ छोरीको कुनै पनि सुईहरू छुटाएको छैन। अब यो चाहिँ लास्ट हो, अब लाग्दैन होला। दिउँसो घाम हुन्छ, बिहान अलि छिटै जानु पर्ला भनेर सोचिरहेको थिएँ, तर भएन घरको कामले गर्दा। मैले चाहिँ आज क्यामराम्यान चाहिँ मेरो देवरलाई बनाएर ल्याएको छु। यहाँ स्वास्थ्य चौकीको काम सकेर फेरि बजार जानुपर्ने छ। बिचरा मलाई हेर्नु न, म कति पातलो छु के। म के साथीहरू एकदम अनलक्की। मलाई लागिरहेको थियो कि स्वास्थ्य चौकी जान मात्रै दुःख हुन्छ मलाई, मेरो काम हुन्न भन्ने थाहा थियो। त्यही पनि एकचोटि पुगौँ न भनेर आएको, त्यसै दुःख भयो। मेरो छोरीले खोप चाहिँ लागेन, अर्को दिन बोलाउनु भएको छ। भिटामिन खुवाउन पनि छुटेको थियो अनि त्यो चाहिँ खुवाएँ मैले। त्यहाँबाट फेरि घाम घाममा बजारको लागि निस्किएँ। यो दिउँसोको घाम देखेर घरदेखि बाहिर निस्किन पनि मन लाग्दैन। आज जसो तसो निस्केको थिएँ। दुइटै काम सकाउन सोचिरहेको थिएँ, तर त्यस्तो कहाँ हुनु, वडामा फेरि अर्को दिन जानै छ। स्वास्थ्य चौकीमा त मेरो काम भएन। त्यसपछि बजारको लागि बाटोमा हिँडिरहेको थिएँ होइन, अटोलाई हेरिरहेको छु होइन, अटो चाहिँ प्याका प्याक भएर आउँछ होइन, खाली कुनै पनि अटो आउँदैन। अनि लास्टमा चाहिँ बजार पुगिसकेपछि एउटा अटो भेट्यौँ अनि त्यही पनि त्यसमा बस्यौँ हामीहरू। मेरो छोरी हातमा निदाइसकेको थिइन् क्या, अनि त्यही भएर हिँड्न गाह्रो भइरहेको थियो। म चाहिँ सिधै मोबाइल ग्यालरीमा गएँ। मलाई चाहिँ फेस ट्यागिङ ट्राइपोड चाहिएको थियो। मलाई चाहिँ हस्बेन्डले आउँदाखेरि ल्याइदिन्छु भन्नुभएको थियो, तर उहाँ अहिले आउनुहुन्न, मलाई चाहिएको अहिले। त्यही भएर मैले चाहिँ अस्ति गएको पसलमै गएर लिएर आएँ। अहिले चाहिँ दादाले अलिकति मिलाइदिनु भयो। हेर्न सक्नुहुन्छ, मेरो एउटा सानो इच्छा पुरा हुँदाखेरि चाहिँ म कति धेरै खुसी छु। मेरो यो खुसीको पछाडि हात चाहिँ मेरो बहिनीको छ। नयाँ सालको बेला मलाई बहिनीले पैसा पठाइदिएको थियो नि त यो किन्नु भनेर, त्यति बेला चाहिँ मैले किन्न सकेको थिएन अनि आज गएर किनेर लिएर आएँ। म फेरि पनि भन्न चाहन्छु मेरो बहिनीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, मलाई फेरि पनि पैसा पठाउँदै गर्नु। त्यो किनिसकेपछि अलिकति पैसा बचेको थियो होइन, पैसा बच्यो भनेपछि त फेरि कहाँ फालौँ कहाँ फालौँ हुन्छ मलाई। अनि म चाहिँ सिधै चप्पल पसलमा गएर चाहिँ फालेर आएँ पैसा। त्यो किनेर पनि 100 रुपियाँ जति बचेको थियो अनि त्यसलाई पनि कहाँ फाल्नु भन्ने भइरहेको थियो। अनि मैले रोडको साइडमा चाहिँ उखु पेल्दै गरेको देखेँ। देवर बाबु र मैले चाहिँ एक एक गिलास जुस खायौँ। अनि मैले चाहिँ घरबाट जाँदाखेरि नै मैले देवर बाबुलाई भनेको थिएँ कि त्यहाँ बजार गएपछि हजुरलाई म जुस खिलाउँछु भनेर, दिन्छु भनेर ल्याएपछि त अब दिनै पर्यो। मैले नास्ता खानुहुन्छ कि भनेर पनि सोधेको थिएँ अनि मलाई भोक लागेको छैन भन्नुभयो बाबुले। अनि हामीलाई घाम पनि भइरहेको थियो अनि मेरो छोरीले पनि एकदमै धेरै चकचक पनि गरिरहेको थियो कि। अनि हामीले चाहिँ नास्ता नखाएर त्यहाँबाट गइरहेको थियौँ। ठ्याक्कै बिच बाटोमा चाहिँ मेरो छोरीले पानी पानी भन्न थालिन्। अब के गर्नु, अनि त्यो होटेलमा गएर चाहिँ दुईटा फ्रुटी किने। त्यत्तिकै पानी माग्न त लाज लाग्यो मलाई। अनि त्यो किनिसकेपछि अनि अलिकति पानी मागेर पानी खुवाएँ। अनि ठ्याक्क हामीले अटो पनि भेटायौँ। अनि हामी चाहिँ सरर अटोमा चाहिँ हावा खाँदै आफ्नो घरतिर लाग्यौँ। यस्तो घाममा के चिसो हावा लाग्थ्यो होइन, तातो तातो हावा आइरहेको थियो। हामीले चाहिँ अहिले अटो पायौँ भनेर खुसी भएर गइराखेको थियो होइन। ठ्याक्क बाटो साइडमा चाहिँ एउटा मान्छेले चाहिँ रक्सी खाएर चाहिँ यसरी सुत्नु भएको रहेछ। कन्ट्रोल नै गर्न नसक्ने गरी रक्सी किन खान्छन् कि मान्छेहरू, अचम्म लाग्छ। फाइनली साथीहरू म चाहिँ घर पुगिसकेँ। यो मैले ल्याएको सामानहरूको अनबक्सिङको भिडियो पनि म युट्युबमा राखिदिन्छु, गएर प्लिज हेरिदिनु होला एकचोटि। मेरो आजको दिन यसरी नै गयो। अनि मलाई फलो नगर्नु भएको साथीहरूले चाहिँ फलो गरिदिनु होला। साथीहरू आजको लागि यति नै, भेटौँला अर्को ब्लगमा, त्यतिसम्मको लागि बाई बाई।